राजसंस्था पुनर्स्थापनाको मागसहित जनसागर काठमाडौँतर्फ हजारौं सहभागिता सहित पूर्व प्रहरी पनि मैदानमा। भोलि जेठ 15 गते राजधानी काठमाडौँमा हुन लागेको राजसंस्था पुनर्स्थापनाको संयुक्त जनआन्दोलनलाई सफल बनाउन देशभरबाट हजारौं नागरिकको लस्कर राजधानीतर्फ प्रस्थान गरिरहेको छ। देशको विभिन्न भागबाट जनप्रवाह तीव्र बनेसँगै राजधानीमा ऐतिहासिक भिडको पूर्व अनुमान गरिएको छ। विशेष सुरक्षाको तयारी स्वरूप पूर्व प्रहरी फोर्स पनि सुरक्षा साथ राजधानीतर्फ प्रस्थान गर्दैछ। आन्दोलनको व्यवस्था, सुरक्षाको सुनिश्चितता र सम्भावित भिड नियन्त्रण गर्न यो फोर्सले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। पूर्वी नेपालबाट आन्दोलनमा सहभागी हुनेहरूको उत्साह झनै उल्लेखनीय छ। झापाबाट मात्रै 10,000 भन्दा बढी मानिसहरू काठमाडौँतर्फ प्रस्थान गरिसकेको स्रोतले जनाएको छ। यसैगरी चितवनबाट 5,000 भन्दा बढी र पश्चिम दाङबाट 15,000 जनाको समूह आन्दोलनमा सहभागी हुन काठमाडौँ प्रस्थान गरिरहेको छ। आन्दोलनमा देशभक्तिको भावले ओतप्रोत जनसाधारणको सक्रिय सहभागिता देखिनु अत्यन्तै प्रेरणादायक भएको छ। काठमाडौँमा यस प्रकारको जनसागरको आगमनले मुलुकको वर्तमान राजनीतिक दिशा परिवर्तन गराउन सक्ने विश्वास गरिएको छ। राजधानी काठमाडौँले भोलि एक ऐतिहासिक दृश्य देख्नेछ, जुन सम्भवतः नेपालका राजनैतिक इतिहासमा फेरि एकपटक गहिरो छाप छोड्नेछ। राजावादी आन्दोलनले लियो नयाँ मोड, देशभरिबाट हजारौंको र्याली तयारी, काठमाडौँ कब्जा गर्ने रणनीति अन्तिम चरणमा। हालैका दिनहरूमा तीव्र रूपमा सक्रिय बनेको राजावादी आन्दोलनले देशव्यापी रूपमा नयाँ उचाइ लिएको छ। स्रोतका अनुसार पूर्व प्रहरी फोर्स, विभिन्न जिल्ला स्तरीय संगठनहरू तथा स्वतःस्फूर्त जनसहभागिताबाट सशक्त र व्यापक प्रदर्शनको तयारी भइरहेको छ। राजधानी काठमाडौँमा भोलि आयोजना हुने विशाल प्रदर्शनलाई सफल बनाउन मुलुकका विभिन्न भागहरूबाट हजारौंको संख्यामा मानिसहरू काठमाडौँतर्फ प्रस्थान गरिरहेका छन्। पूर्व प्रहरी फोर्स अग्रसर रणनीति सुरक्षा व्यवस्थाका लागि काठमाडौँ प्रस्थान गर्दैछ। राजावादी आन्दोलनमा सहभागी भएर लामो समयदेखि शान्तिपूर्ण ढङ्गमा जनमत बटुल्दै आएको पूर्व प्रहरी फोर्सले अन्ततः खुल्ला रूपमा आन्दोलनमा सामेल हुने घोषणा गर्दै काठमाडौँ प्रवेश गर्ने तयारी गरेको छ। स्रोतका अनुसार उनीहरूले भोलि जनप्रदर्शनमा सुरक्षा संयन्त्रको रूपमा सक्रिय भूमिका निर्वाह गर्नेछन्। काठमाडौँ प्रवेश गर्नु अघि उनीहरूले सङ्गठनात्मक तालिम, अनुशासन र कार्य रणनीति अभ्यास सम्पन्न गरिसकेका छन्। एकजना वरिष्ठ पूर्व प्रहरी अधिकारीका अनुसार यो हाम्रो मातृभूमिप्रतिको कर्तव्य हो। हामीले मुलुकमा स्थायित्व, राष्ट्रिय एकता र जनताको भावना अनुसारको शासनको स्थापना गर्न योगदान दिनुपर्ने बेला आएको छ। पूर्वी नेपालका विभिन्न जिल्लाहरूबाट उल्लेखनीय जनसङ्ख्या राजधानीतर्फ उन्मुख हुँदैछ। झापाबाट मात्रै करिब 10,000 मानिस सवारी साधन मार्फत ट्रक, बस र निजी साधन प्रयोग गरेर प्रस्थान गरिरहेका छन्। उनीहरू राष्ट्रिय झण्डा, राजसंस्थाको समर्थनमा नाराबाजी गर्दै ब्यानर तथा प्लेकार्ड बोकेर उत्साहपूर्वक यात्रा गर्दैछन्। यस्तै चितवनबाट 5,000 भन्दा बढी मानिस समावेश हुने जनाइएको छ। स्थानीय राजावादी समूहले सामूहिक खल्ती र सहयोगबाट यात्रा खर्च व्यवस्थापन गरेका छन्। चितवनबाट आएका प्रतिनिधि मण्डलका अनुसार राजसंस्थाको पुनर्स्थापनाको अब समय आएको छ। अब जनता आफै राजधानी पुगेर आवाज उठाउनेछन्। पश्चिम दाङबाट समेत 15,500 जनाको समूह प्रस्थान गर्ने तयारीमा छ। उनीहरू पैदल यात्रादेखि ट्रकसम्मका यात्रा माध्यमबाट राजधानीतर्फ प्रस्थान गर्ने योजना बनाइरहेका छन्। काठमाडौँमा घर दैलो कार्यक्रम सुरु, प्रदर्शन रणनीति गोप्य तरिकाले तय। यसबाहेक आजदेखि काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा राजावादी पक्षले घर दैलो कार्यक्रम सुरु गरेका छन्। उनीहरूले जनतालाई भोलिको कार्यक्रममा सहभागी हुन आह्वान गर्दै पम्पलेट वितरण, नाराबाजी र सांस्कृतिक कार्यक्रमको आयोजना गरिरहेका छन्। स्रोतका अनुसार आन्दोलनको रणनीति बहुआयामिक रूपमा तयारी पारिएको छ। भिड व्यवस्थापन, आकस्मिक सुरक्षाको जोहो, आवश्यक परेमा प्राथमिक उपचार व्यवस्था सहितको तयारी पनि गरिँदैछ। सहभागीहरूलाई विभाजित समूहमा राखी राजधानीका विभिन्न 5 स्थानबाट एकैसाथ प्रवेश गराउने योजना बनाइएको छ, जसले गर्दा आन्दोलन अझ संयमित र प्रभावकारी हुने अपेक्षा गरिएको छ। राजावादीले दावी गरे काठमाडौँ कब्जा गर्ने असम्यभावी। राजावादी आन्दोलनका एक केन्द्रीय नेताले भने अब यो केवल आन्दोलन होइन, यो जनताको अन्तिम सन्देश हो। हामीले देशभरबाट आवाज उठाएका छौँ। अब काठमाडौँमा देखिनेछ हाम्रो एकता। भोलिको दिन इतिहासले लेख्नेछ जनताको राजसंस्था पुनर्स्थापना आस्था फर्किएको दिन भनेर। उक्त दावीले राजधानीको राजनीतिक वातावरणलाई थप तताएको छ।
सुरक्षा संयन्त्र सतर्क अवस्थामा छ, जबकि राजावादीहरू भने आफ्नो आन्दोलन शान्तिपूर्ण, व्यवस्थित र जनतामुखी बनाउनेमा अडिग छ। राजावादी आन्दोलनले भोलिको दिनलाई निर्णायक प्रदर्शनको रूपमा हेरेको छ। जनतामा बढ्दो असन्तोष, राज संस्थाप्रतिको आशा र नेतृत्वविहीनताबाट आजित नागरिकहरू अब राजधानी काठमाडौँमा एकजुट हुँदैछन्। के भोलिको दिन मुलुकको भावी राजनैतिक दिशाको नयाँ मोड बन्नेछ? देशभरका नागरिकको दृष्टि अहिले राजधानीमा केन्द्रित छ।